सिक्किम राज्य स्तरीय गुरूङ तमु लोछार यसबाजी हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले पनि सोच्नु भएको थियो। उहाँको एउटा सोच थियो कि यो चाहिँ यसपालि चाहिँ सहर बजारमा नगरेर एउटा गुरुङको जहाँनिर गुरुङको बाहुल्यता छ, जहाँनिर गुरुङको संस्कार संस्कृतिलाई संरक्षण र सम्वर्धन गरेर राखेको त्यो गाउँमा चाहिँ यसपालि तपाईँहरूले यो कार्यक्रम चाहिँ त्यहाँ प्रस्तुत गर्नुभयो भने चाहिँ राम्रो हुन्छ भन्ने सोच्नु भएको थियो। उहाँको कन्सेप्ट पनि एकदम बढिया लाग्यो, जस अन्तर्गत हामीले यहाँ राखेका छौँ। यसमा चाहिँ म सेलिब्रेसन कमिटीको अध्यक्षको नातामा भन्नुपर्दाखेरि चाहिँ यसमा विशेष गरेर सम्माननीय मुख्यमन्त्री महोदयले पनि यो कार्यक्रमलाई पूर्ण रूपले सफलीभूत तुल्याउनका निम्ति उहाँले पनि सहयोग गर्नुभएको थियो। उहाँको सहयोग बिना यो कार्यक्रम अधुरै रहने थियो र विशेष गरेर यसमा हाम्रो सबै सम्पूर्ण तमु वर्गका माननीय मन्त्री श्रीमान पूरण गुरुङदेखि लिएर गएका हाम्रा यसै निर्वाचन क्षेत्रकी विधायिका म्याडम पामित लेप्चा, उहाँको पनि ठुलो योगदान रहेको छ। त्यसरी नै जति पनि गुरुङको थुमथुममा रहेका गुरुङहरू, युवाहरू, हाम्रा भाइहरू सबैजना एक भएर चाहिँ अघि बढे। जस प्रत्येकको उहाँहरूको यो आजको यो कार्यक्रमलाई सफलभूत तुल्याउनुमा यहाँहरूको ठुलो ठुलो योगदान रहेको छ। यहाँले ठुलो भूमिका निर्वाह गर्नुभएको छ र यहाँहरूले गरेको जुन चाहिँ कामको म मूल्याङ्कन गरेर म गर्नै सक्दिनँ र त्यस्तो हामीले सहयोग पाएका छौँ। विभिन्न हाम्रा अफसरहरू, रिटायर तपाईँका सेक्रेटरीदेखि लिएर गएका निम्न स्तरसम्मका सबै के अरे डी ग्रेडका, सी ग्रेडका कर्मचारीहरूसम्मले पनि सहयोग गरेका छन् र यो कार्यक्रमलाई कसरी भव्यताको साथमा के अरे सम्पन्न गर्नुपर्ने हो त्यस विषयमा विशेष गरेर पञ्चायत, जिल्ला पञ्चायतदेखि लिएर गएका सबै आदरणीय पञ्चायतहरू, आदरणीय माननीय विधायक महोदयहरू, माननीय मन्त्रीगण, त्यसरी नै तपाईँको विधानसभाका माननीय अध्यक्ष महोदयसम्मले पनि आफआफ्नो क्षेत्रमा जसको जस्तै देन्ताम निर्वाचन क्षेत्रबाट मिस्टर सुदेश कुमार सुब्बा जो त्यहाँको माननीय विधायक हुनुहुन्छ, उहाँले पनि कमसेकम 20 गाडीसम्म उहाँले त्यहाँको गुरुङ दाजुभाइहरूलाई यहाँ ल्याउने ट्रान्सपोर्टेसनको व्यवस्था उहाँले गर्नुभएको थियो भनेदेखिलाई त्यसरी नै सोरेङ निर्वाचन क्षेत्रका माननीय विधायक श्रीमान आदित्य गोले सर, जसले तपाईँको 62-63 गाडीसम्म सोरेङ र च्याखुङका अनि सिङलिङ गरेर चाहिँ तपाईँको 62-63वटा गाडी ल्याउन उहाँ पठाउनमा सफल बन्नु भएको छ। उहाँलाई पनि म मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै अर्को गुरुङ बाहुल्यता भएको ठाउँ हो तपाईँको रिन्चेनरोङ निर्वाचन क्षेत्र, जहाँबाट हाम्रो इरुङ लेप्चा सर जो त्यहाँको माननीय विधायक हुनुहुन्छ, उहाँले पनि बहुत ठुलो योगदान पुर्याउनु भएको छ। कमसेकम 30-40 गाडीभन्दा बेसी उहाँले सहयोग पुर्याउनु भएको छ। त्यसरी नै तपाईँको माननीय विधानसभाका माननीय अध्यक्ष महोदय श्रीमान एमएन शेर्पाज्यू, उहाँको पनि एकदमै गुरुङको बाहुल्यता भएको जग्गा हो। त्यहाँनिर जस्तो प्युरे टारदेखि लिएर गएको त्यहाँदेखि तल छक्कले, तपाईँको सिक्ताम, त्यस पश्चात तपाईँको सोमबारे, त्यहाँदेखि दोधक, बुढियाखोप गरेर चाहिँ त्यहाँ गुरुङको ठुलो बाहुल्यता भएको जग्गा हो। पोहोर साल पनि उहाँले 20 गाडी सघाउनु भएको थियो भनेदेखिलाई ट्रान्सपोर्टेसन ढुवानीको निम्ति यो साल पनि कमसेकम 22-23 गाडी चाहिँ उहाँले पठाउनु भएको थियो। त्यसले गर्दा म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै हाम्रो योक्सम टासिङ निर्वाचन क्षेत्रका माननीय विधायक तथा माननीय मन्त्री श्रीमान श्रीङटी भुटिया सरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने योक्सम टासिडिङ त्यो तपाईँको लाभदाङ कर्जी गरेर उहाँले कमसेकम 20वटा गाडी हामीलाई है के अरे सहयोग पुर्याउनु भएको थियो, ट्रान्सपोर्टेसनको व्यवस्था गरिदिनु भएको थियो, जसमा म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै अन्य ठाउँहरूबाट के अरे जस्तै बोरङबाट, जस्तै नाम्चीबाट, नामथाङबाट, याङयाङबाट पनि धेरै मात्रामा हाम्रा गुरुङ दाजुभाइहरूले भाग पार्टिसिपेट गरे। अनि हाम्रो भन्नुपर्दाखेरि चाहिँ आजको यो विशेष कार्यक्रम रहेको थियो हाम्रो गुरुङ जातिको संस्कार संस्कृतिलाई चाहिँ उजागर गर्नु, जनता समक्ष प्रस्तुत गर्नु र यसलाई संरक्षण र सम्वर्धन कसरी गरेर राख्न सकिन्छ अनि यसलाई राख्नाले के हुन्छ त्यसको औचित्यबारे पनि आज प्रकाश पार्नुभयो। गुरुङको संस्कृति जस्तै अब गन्धर्व बिहा, कोही इन्टरकास्ट म्यारेज हुन्छ, त्यसको पनि त्यसो के अरे इन्टरकास्ट म्यारेज गरेपछि अनि त्यहाँदेखि त्यो नानी ऊबाट जन्मिएका नानीहरूलाई कसरी दाल भात चलाउनु पर्ने हो, 10 थुम्का गुरुङहरूले कसरी उहाँहरूलाई दाल भातबाट उकास्छन् है। पहिला अखिल सिक्किम गुरुङ तमु बौद्धिस्ट एसोसिएसन ASGTBA थियो र पछिबाट तपाईँको फेरि अर्को गुराँस भन्ने पनि निक्ल्यो। तर अब किनभने त्यसमा विशेष गरेर पूर्व त्यसको सबै त्यो हुनुमा चाहिँ तपाईँको पूर्व सरकारलाई पनि यसको दायी चाहिँ पूर्व सरकारै छ। किनभने पूर्व सरकारको कालमा तपाईँको खालि जनतामा भाँड्ने, जात जातमा एउटा वैमनस्यता फैलाउने किसिमको त्यस्तो खालको एउटा नीति भएको कारणले गर्दा तपाईँको आज हामीले यस्तो सम्माननीय मुख्यमन्त्री पाएका छौँ जसले सम्पूर्ण जात जातिलाई एकताको सूत्रमा बाँध्ने उहाँले जुन चाहिँ अठोट गर्नुभएको छ, एउटा ठुलो महान विचारधारा बोकेको व्यक्ति पाएका छौँ। लाग्छ मलाई दुईवटा हाम्रो जुन चाहिँ समाज पनि एउटै हुन्छ होला भन्ने म पूर्ण विश्वस्त छु। किनभनेदेखिलाई अब उहाँहरूले पनि खोजे कि दुइटैको चाहिँ संस्थाको चाहिँ के थियो भने गुरुङ जातिकै सेवा गर्ने चाहिँ उहाँहरूको मनसुबा हो, त्यति नै हो। अब त्यसको लागि चाहिँ पोलिटिकल माइलेज चाहिँ how to gain भन्ने मात्रै थियो, त्यसपछि लागेको थियो। तपाईँको हेर्नुहोस् जस्तै जर्मनको जनताले सोचे कि हामी त अलग अलगै दुईवटा देशमा विभाजन भएर बाँच्यो भने पो बा सबल र सक्षम हुन्छ कि त्यो देश भनेर उनीहरूले अजमाइ हेऱ्यो, केही साल अजमाइ हेऱ्यो, तर त्यो देश एकदमै झन् पङ्गु भएर गयो। त्यहाँदेखि फेरि जर्मनहरूले सोच्यो, इस्टर्न र वेस्टर्न पार्टको जर्मनहरूले हामी त अब एक हुनुपर्ने रहेछ, we should be unitedly if we fight, हामी तब मात्रै संसार जित्न सक्छौँ भनेर उहाँहरूले फेरि त्यो दुईवटा भाँडिएको त्यो देशलाई फेरि एउटा देशमा उहाँहरूले परिणत गर्नुभयो। आज साँच्चै नै वर्ल्डमा उहाँहरू एकदमै सबल छ, सक्षम छ, सबै कुरामा सबै दृष्टिकोणले परिपक्व छ। त्यस्तै हाम्रो पनि सोच छ कि यो दुईवटा समाजलाई एउटै समाज बनाउने है। र उहाँहरू हुनु त उनी दुईवटाकै सोच एउटै हो कि गुरुङको कल्याण गरौँ, गुरुङ संस्थालाई अझ गुरुङको गरिबीहरूलाई कसरी के अरे कसरी चाहिँ यो माने गरिबीहरूलाई चाहिँ गरिबबाट कसरी चाहिँ माथि उठाउने, गरिबी रेखादेखि माथि कसरी उठाउने, उहाँहरूको पनि पहल त त्यही नै थियो। भेडी गोठ चाहिँ गुरुङसँग एउटा समृद्ध हाम्रो यो भेडी गोठ हो र भेडी गोठको बिना चाहिँ हाम्रो गुरुङको कथा व्यथा अधुरै रहन्छ। र पहिलाको जब 25 वर्षे एसडिएफ पार्टीको सरकारकालमा हाम्रो गुरुङहरूको अस्तित्वै मेटाउने कामहरू भयो, जस्तै भेडागोठ मासिने कानुनहरू, भेडागोठहरू चराउन नपाइने, जङ्गलमा एकदमै गोठहरू राख्न नपाइने कानुन जब बनाएपछि हाम्रो गुरुङको सबुतै मेटाउने काम गरेको छ। तर हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान PS Tamang Goley सरले चाहिँ फेरि कसरी हुन्छ भेडी गोठलाई चाहिँ फेरि पनि चराउनु पाउने एउटा उहाँले कानुन उहाँले निकाल्नु हुँदैछ, एउटा कानुनको निर्माण गर्नुहुँदैछ, जस अन्तर्गत मलाई लाग्छ हाम्रो त्यो कानुनले चाहिँ हाम्रो गुरुङहरूको है एउटा अस्तित्वमा ठुलो सहयोग पुऱ्याउँछ होला। अरू कुरा त होइन, तर यो विशेष गरेर ट्राइबल सिक्किमेली गुरुङलाई चाहिँ सेड्युल ट्राइबमा अन्तर्भुक्त गराउनको लागि चाहिँ यो के भन्छ हाम्रो भेडी गोठले चाहिँ एउटा ठुलो दस्तावेज बनाउँछ होला भन्ने चाहिँ मैले महसुस गरेको छु।